हलेसी महादेवको मन्दिरको गेट यो चाहिँ यस्तो, यहाँबाट चाहिँ ट्याक्क प्रवेश गर्ने स्थान आउने रहेछ।
मलाई वाट्सएपमा मेसेज गरिराख्नु न ल।
भनिदिउँ ल। हेलो, ल आजको भ्लगको बारेमा कस्तो लाग्यो हलेसीको यात्रा?
ठिक छ, ठिक छ। एकदम रमाइलो भएछ, मनोकामना पुरा गरियो।
रमाइलो भयो? हजुर,
ठिक छ।
ल ठिक छ, ल बस गर। प्रभुका चरण महासन दया करे, ओम जय जगदीश हरे।
गुरुले हेल्प गर्नुहुँदैछ।
गणेश भगवान की जय, हलेसी महादेव की
जय।
जय।
जय। ल आज चाहिँ अब बत्ती सत्ती बालेर गुरुको आराधना गरियो, हलेसीको दर्शन गरियो।
हेलो।
अब आजबाट चाहिँ हाम्रो मनोकामना पुरा हुनेछ। हलेसी महादेवले चाहिँ एकदमै रक्षा गर्नुहुनेछ।
हलेसीको फेरि यहाँ दर्शनको लागि आएको छु कि हलेसी मन्दिर।
यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ गणेशको पूजा ठाउँ।
म त्यही भएर म अहिले एकछिनमा फुर्सद भएपछि बेलुकातिर नभए।
अब ल मामु, आजको बारेमा के छ? जय जगदीश हरे, प्रभु जय जगदीश हरे। हजुर, ल एकदमै एकैचोटिमा। हजुर, एकदम। बाबु आऊ यहाँ, ल यता यता देखाउ बाबु। अब ल हामी चाहिँ अहिले अब गणेशको परिक्रमा गरिराखेको छौँ। ल गाइस, हामी चाहिँ अब हलेसीको महादेवको चाहिँ दर्शनको लागि चाहिँ यात्रामा छौँ। तपाईँले देख्न सक्नुहुन्छ, म चाहिँ यहाँनिर यसरी गइरहेको छु। म चाहिँ गुफा हलेसी महादेवको तपाईँले देख्न सक्नुहुन्छ, यस्तो गुफा छ। र भित्र दिएको हाम्रो यहाँ सर हुनुहुन्छ, सर केही भन्नुहुन्छ?
दर्शन भइरहेछ व्यापक हलेसी महादेवको।
ल एकदमै
साथीहरू, आज हामी हलेसीमा है।
आज हामी हलेसीमा छौँ। यो गुफा यो चाहिँ लाइन लाग्नु, ल लाइन लाग्नु छ। हामी चाहिँ अब दर्शनको लागि चाहिँ लाइन लागिरहेका छौँ। ल यसरी गइरहेका छौँ दर्शनको लागि। ल हामी चाहिँ अब दर्शनको लागि चाहिँ तल गइरहेका छौँ।
भाउजू।
यो चाहिँ हामी हलेसीको लागि चाहिँ दर्शन गर्दैछौँ। यतातिर चाहिँ लाइन लागिरहेका छौँ।
आज चाहिँ एकदम हलेसीको यात्राको लागि आएका थियौँ हामी, मनोकामना पुरा गर्नको लागि। अब दर्शन गरियो, महादेवले आशीर्वाद दिनुहुन्छ भन्ने आश छ। तपाईँहरूले पनि आफ्नो मनोकामना पुरा गर्छ भने हलेसीको आएर दर्शन गर्नुहोला र मेरो भ्लगलाई चाहिँ सब्सक्राइब, लाइक गर्दै गर्नुहोला। यो चाहिँ खोटाङ जिल्लामा रहेको हलेसी महादेव एकदम प्रसिद्ध, जे माग्यो त्यही पुरा गर्नु भएको छ। म लगायत मेरो परिवार सम्पूर्ण टिम नै आएका छौँ हामी।
लक्ष्मी
गुफा तल देखिराख्नु भएको छ गुफा, उतातिर चाहिँ पार्वती, उतातिर महादेव र पार्वतीले चाहिँ एकै ठाउँ बस्नुभएको भन्ने किंवदन्तीमा उल्लेख गरिएको छ।
मैया लक्ष्मी माता,
यहाँ चाहिँ पारद्वार धर्मद्वार तल छ, मैले अलरेडी पार गरेँ। अहिलेसम्म धर्म नै गरेको रहेछ भन्ने छ, कर्णकै यहाँबाट खुट्टा निस्क्यो।
जय लक्ष्मी माता, मैया जय लक्ष्मी माता,
नमस्ते गर आत्मदेव, नमस्ते गर। ल यता देव, ल आमा र देव, अनि नमस्ते गर। ल ल ल साथी हो, आज चाहिँ हलेसीको दर्शन गरेर पनि आफ्नो महत्त्वाकाङ्क्षा पुरा गरेर म चाहिँ अब फर्किने क्रममा छु। यो चाहिँ हलेसीको गुफा खोटाङ जिल्लामा अवस्थित, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हलेसी महादेव यस्तो छ गुफाको दृश्य, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ गुफा तल दर्शन गर्ने ठाउँ छ। भक्तजनहरूको एकदमै भिड, यहाँ चाहिँ हलेसीको अवलोकन गरिराखेको छु। यति गर्दै हामी चाहिँ अब दर्शन गरिसकेपछि लास्टतिर प्रस्थान गर्दैछौँ।
धन पाता। ओम जय लक्ष्मी माता, तुम पाताल निवासिनी, तुम ही शुभदाता।
यो चाहिँ हलेसीको चाहिँ इन्ट्री गेट, यहाँबाट तल गइसकेपछि चाहिँ तपाईँहरूले हलेसी महादेवको दर्शन गर्न सक्नुहुन्छ।
यता घन्टी छ,
यता घन्टी, यता मेरो सम्पूर्ण परिवार।
देखाएर घन्टी बजाउ।
यो चाहिँ मूल गेट। यहाँ यसरी यो बत्ती बाल्ने कार्यक्रम भइरहेको छ हाम्रो। हजुर सर,
मन नहीं घबराता।
यो चाहिँ हाम्रो बत्ती बाल्ने, नरिवल फुटाउने प्रक्रिया छ।
लक्ष्मी तुम बिन यज्ञ न होवे, वस्त्र न हो पाता।
अब चाहिँ हलेसी महादेवको पनि नरिवल आँखा फुट्नुपर्छ।
खान
आँखा फुटेपछि मनोकामना रोग व्याधि केही लाग्दैन भन्ने हाम्रो चाहिँ किंवदन्तीमा उल्लेख गरिएको छ।
सब तुमसे
यस्तो छ गाइस हलेसीको परिदृश्य।
ओम जय लक्ष्मी माता।
यहाँ चाहिँ
शुभ गुण मंदिर
ल ल यहाँ नरिवल बाबु तिमी सकिएन सानो। ल ल यो म चाहिँ अब नरिवल फुटाउने कार्यक्रममा छु। यो फ्रन्ट क्यामेराबाट गर सानो, उता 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 गर।
काटेर